जनताले यसलाई बुलडोजर चला भनेर पठाएको भोट दिएको एक हजार कुजुङ त्यो अब हर्का फर्का प्रचण्डले भनेर हुन्न। त्यो गर्ने भए जनता रिसाउँछ फेरि। तिमी गर है जाँदैन, कसरी हुन्छ ठोकठाक यहाँ लोकतन्त्र स्वतन्त्र सङ्घीयता गणतन्त्र र पेट हाम्रो भरेन। 3.5 दशकमा गर्न नसकेको काम 3.5 महिनामा बालेनले गरिदिइसक्यो। यही रफ्तारमा जाने हो भने मलाई लाग्छ 2 वर्षमा देशले जे तपाईँ हामी सोचेछौँ नि त्यो सबै परिवर्तन भएर आउँछ। तर त्यसको लागि अनुकूल वातावरण पनि बन्नु पर्यो, जनताले पनि त्यो अलिकति धैर्य राख्दै अलिकति सहनु पनि पर्यो कष्ट। तपाईँलाई यति छाडा छोडेको छ, यति छाडा, चाहे व्यापारी चाहे कर्मचारी चाहे होइन नेता सबै डाक्टर भयो इन्जिनियर, यति छाडा छन् कि तपाईँले यसलाई एकैचोटिमा सबैलाई ठिक पार्छु भन्नुभयो भने सक्नुहुन्न। धेरै फ्रन्टमा एकैचोटि हात हाल्न पनि हुन्न। पालो वान बाई वान बिस्तारै वान बाई वान नआत्तिनु। तपाईँलाई 5 वर्षलाई पठाएको सजिलो छ भने यहाँ बिगार्न पो यहाँ सबैको योगदान छ, बनाउने एउटाको योगदान छ पनि बताउनुहोस् मलाई। यसो यिनीहरूले जब भोटको मात्र राजनीति गर्दा हेर्नुहोस्, बालेनले भोटको राजनीति गरिरहेको छैन, सुदनले पनि गरिरहेको छैन, अहिलेको सरकारमा बस्नेले भोटको राजनीति गरेकै छैन।
भन्ने कुरा आयो।
आजसम्म बिग्रेको हो भने भोटको राजनीति गरिदिनु भयो।
हजुरले बढी हर्क साम्पाङलाई लखेट्नु भयो भन्ने आरोप।
खेत मैले लखेट, म को लखेट्न त उहाँलाई उसकै साथीभाइले लगिसक्यो नि, सब छोडेर हिँडिसक्यो, लिम्बू झगडा गरिसक्यो, मधेसीले लगिसक्यो। यो देश त सबैले बनाउन जान सक्नुभयो, खै त के बन्न सक्छ? एउटाले बनाउनु सक्ने भने 10-10 वर्ष जनयुद्ध लडेर प्रचण्ड आएर यत्रो सङ्गठनमा त हावा खायो। नचाहिने नचाहिने कुरा हुन्छ। तपाईँ ढुङ्गा बोकेर देश बन्छ? यो तपाईँलाई थाहा छैन पैसा कहाँबाट कहाँ पुग्छ, कसरी आउँछ। उहाँले पनि क्युआरबाट पैसा ल्याएको हो नि, तपाईँले पनि डिजिटल्ली पैसा कमाइरहनु भएको छ। मेहनत ढुङ्गा फोटेर पैसा कमाउनु भएको छ, ल कमाउनुहोस्। ती मान्छेको कमसेकम दिमागलाई चाहिँ अलिक सही ठाउँमा ल्याउन सकिन्छ यसले बोले हो नि, कोही व्यक्तिको विरोध गरे होइन। राजनीति गर्ने मान्छेले के बुझ्नु पऱ्यो भने म नासो हो है, यो फिर्ता जनताले भोट दिएको हुनाले म यहाँ पुगेको हो, म दौडेर गएर पुगेको होइन। नेपालले उथलपुथल चाहेको छ कि शान्ति स्थिरता चाहिएको छ भन्ने प्रश्न गर्दाखेरि के अब के हो, अर्थ के लाग्छ? यी पुराना नेताहरू बाँचुन्जेल हराएर सम्भव छैन। यी हारेको हो नि, पछारिदिएको हो नि, तर हेर्नु त बवाल गरेको रहेछ। मरेपछि मात्रै शान्ति हुन्छ भन्नेतिर लगेर गए क्या सबैले। तपाईँको चरित्रको कारणले राजनीतिप्रति घृणा आयो, व्यवस्थाप्रति घृणा आयो। एकजना राजाले पाल्न पर्यो भनेर त्यसलाई फाल्दाखेरि तपाईँले त्यहाँदेखि अब 36,000 राजा बनाउनु भएको छ अहिले, वडा सदस्य सबै राजा हो सबै। यो विवाद सद्भावना खलबलाउने जातीय विखण्डनको जे गर्ने नै उनीहरू हो। यो तर्साई तर्सा त्यो परिस्थिति ल्याउने र मैले चाहिँ नि अब म ठिक पार्छु है भनेर आएर फेरि त्यसलाई ठिक पारे जस्तो गर्ने, आफै बक्सी आफै झाँक्री भन्छ नि। राजसभाको दुई चारजना सांसदहरू उदण्डै छन् कि त्यो लायकै छैन कि सांसद।
उद्दण्डै हो।
सेनासित तपाईँले पङ्गा लिन थाल्नुभयो भने देश जोगाउँछ कसले? अप्ठ्यारो पऱ्यो भने त राजीनामा गराउनु पर्ने स्थिति हुन्छ।
बालेन शाहबाट अथवा रवि लामिछाने र सोनी मणिलाई चाहिँ सुरक्षाको दायराभित्र राखेको
यदि तपाईँ यो सबै कुरा जुन भनेको छ बाहिर षड्यन्त्रको कुरालाई तपाईँ सत्य मान्नुभयो भने यो देश अब यसै गरी चल्दैन, धेरै ठुलो दुर्घटना भन्नुहोस् कि धेरै ठुलो परिवर्तनमा जाँदैछ भन्ने ठान्नु होला। मैले मजाले पुराना पुराना दलहरूले नयाँ के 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 आरोप लगाएको छ, अर्कोले के आरोप लगाएको छ, तपाईँले भनेको आरोप सही हो भने अब तपाईँहरूको खैरत छैन बुझे हुन्छ। अर्थ मन्त्रालयले के गर्छ त? कहीँ न कहीँ त कर लगाउँछ। अनि बुझेन होइन, नेपाल बुझे, अब योभन्दा उपाय छैन।
छँदै छैन।
कसैले अर्को उपाय बताइदिनु त, मलाई यति बजेट चाहियो होइन, कति छ अहिले 21 खर्ब, सांसद घटाउनुहोस्, मन्त्री त केन्द्रमा त्यो मन्त्री 3टा मन्त्रालय घटाएर केही हुन्छ? प्रदेशमा उहाँ चाहिँ 100 मन्त्री छ, 2टा मन्त्री घटाएर के हुन्छ? 3टा सचिव घटाएर के हुन्छ? किन प्रदेशमा तपाईँ राजनीतिक रूपमा तपाईँ सब गर्न नसक्ने ठाउँहरू पऱ्यो। त्यो हिजो देख्नु र मुख्यमन्त्री खाना पाऊँ भनेर ओली कहाँ गएर 4 घन्टा झाँको झारेपछि बेहोस भएर हस्पिटल के भयो भने नेतातन्त्र भयो। पार्टीको अध्यक्षले भनेपछि तल वडासम्म कन्ट्रोल भयो कि उसको। यो कुनै गणतन्त्र भएन, यो केन्द्रीकृत शासन प्रणाली नै हो। केन्द्रको सरकार प्रधानमन्त्रीलाई भन्ने गृहमन्त्रीलाई भन्ने हो भने किन सङ्घीयता ल्याउनु भएको भन्ने मेरो कुरा फालिदिनु सबै, अनि भन्नुहोस् उसैले भन्नु पऱ्यो नि त। अब हामीले भन्दा
अलि आत्तिए क्या कि यो
होइन, प्रचण्डजीलाई के भने यो सबै गर्ने मै हो, म चाहिँ नि जहाँ जिउँदो छँदैछ नि सब बर्बाद हुने भयो भने एक किसिमको अत्तालियो के आजीवन उहाँले चाहेसम्म नअटाउने अध्यक्षबाट भनेर आयो अरे प्रस्ताव।
अत्ताले ओली सधैँ भइराख्नु
गणे कतिसम्म डर छ अब त्यो पीडित पक्षको घरमै गएर सात सात बुँदे सही गर्नु मलाई अचम्म लाग्यो कि त्यो त त्यो हिम्मत।
हो र।
र गृहमन्त्री कुनै यहाँ मधेसी नेता दौडेर गरेनन्, तर एउटा जनजातिको गोर्खाको केटो, गुरुङ केटो हो, त्यहाँ गएर चार चार मधेसी त मिल्छ भनेको त कुन लेभलको तपाईँको हैसियत बनिसक्यो भन्ने बुझ्नुहोस्।
हो। भीम सर स्वागत छ त टिममा।
हजुर नमस्ते।
अब राज्यसभाका संसद प्रायः लफडामै परिरहेको छ, जस्तै अहिले राजुनाथ पाण्डे पनि परे, सेनासँगको विवादमा चाहिँ यो अलिकति जटिल हो कि भन्ने कुरा पनि लाग्यो। तर यो किन यसले कस्तो असर गर्छ, यो हजुरलाई के लाग्यो भन्नु त?
यस्तो चाहिँ यो एकदमै मान्छेहरूको संस्कारगत रूपमा म सांसद हुँ, म जिम्मेवारी छ, मैले कानुन नियम पद्धति मान्नुपर्छ, त्यो मान्यो भने यही प्रणालीले फेरि मैले शासन गर्ने हो, अगाडि बढाउने हो भन्ने नै बिर्सिएको जस्तो मलाई लाग्छ। दुई चारजना राजसभाको दुई चारजना सांसदहरू उदण्डै छन् कि त्यो लागेकै छैन कि सांसद।
उद्दण्डै हो।
मैले जब म हेर्छु नि, हामी त धेरै वर्ष हेरिसक्यो, तपाईँ बुझ्नुहोस् कि ती मान्छेहरू पदमा बस्दा कस्तो गर्छ होला भन्ने कुरा पनि आजकल उनीहरूले हो नि कि सेनासित, तपाईँको सेनासित एउटा च्यानलबाट पो जाने हो त।
म त राजुले पनि उद्दण्डै गरेँ।
एउटा सांसदले ठिक छ उहाँको प्रतिनिधि हो, त्यहाँ चाहिँ बाटो चाहिएको छ, त्यो जग्गा पनि तपाईँको सेनाको नियन्त्रणको भएको जग्गा हो, सेनाले रक्षा सुरक्षा गर्न छोडेको जग्गा हो त्यो, र त्यो चाहिँ नेपाल ट्रस्टको जग्गा हो। गोकर्ण रिसोर्टलाई केही गोकर्ण रिसोर्टलाई लिजमा दिएको जग्गा हो, त नेपाल ट्रस्टको राजाको जग्गा हो। यो राजाको जग्गा गणतन्त्र आएपछि राजाको सम्पत्तिहरूलाई नेपाल ट्रस्ट बनाएर आयो। नेपाल ट्रस्ट त अनअतिक्रमणीय छ, सरकारले पनि सक्दैन यसलाई अतिक्रमण गर्न, बेच्न पनि पाइँदैन। स्थानीयले भन्यो भन्दैमा यो भन्यो गरेर भोट चढाउने, म पनि अहिले नेपाल ट्रस्टमा बसेको मैले रोकेको छु नि, त्यो मैले हामी नेपाल ट्रस्टको सचिवले भने पनि भन्दैन। आर्मीको channel command control line of command हुन्छ कि, तर जानै पर्छ। त्यहाँ बस्ने भएर त्यो जो जो छ त्यसलाई आदेश आफैबाट आउनुपर्छ, कुनै मन्त्रीले गर्नुहुन्न, फोन गरेर पनि हुन्न। त्यति त बुझ्नु पऱ्यो नि, फोर्समा काम गरेको मान्छे। मलाई मूर्खता लाग्यो कि त्यो हिजो हेर्दा मूर्ख पारा भयो कि तालले यस्तो तालले गऱ्यो भने त तपाईँ सेनासित तपाईँले पङ्गा लिन थाल्नुभयो भने देश जोगाउँछ कसले?
त्यो राम्रो कुरा होइन,
होइन नि। अस्ति पनि सेनाले जोगाएको भदौ 24-23 गतेको पछि त देशमा देशै थिएन नि।
वास्तव।
त्यो त कहाँबाट तपाईँको अमेरिका, चिन, भारतको के के त्यो भित्र भएर यो फेरि केही कुरा अझै अझै बिग्रिएन यो कुरा। कहिलेकाहीँ चेकमेट हुन्छ के, एक लाइनमा गएको त गइसक्थ्यो, के हुन्थ्यो के हुन्थ्यो अहिले त त्यहाँ तिनवटाको चेकमेट भएको छ। अनि यो यथास्थिति जस्तो अब न अगाडि बढ्यो न पछाडि घट्यो। यदि त हामी बुझ्छौँ नि, कुटनीतिक कुराहरू छ, सुरक्षाको कुराहरू छ, देशको रक्षा भनेको सेनै हो। अन्तिम सेना नभइकन त्यो देश रहन्न, राज्य रहन्न।
होइन, रासोपाले संसदहरूलाई प्रशिक्षण पनि दिएको हो, नदिएको होइन, सचेत पनि गराएकी छ, अलिकति मिडियामा चाहिँ कन्ट्रोभर्सियल कुरा नगर्ने भनेर निर्णय गरिराखेकी छ, तर किन यसरी कन्ट्रोलभन्दा बाहिर भइरहेको छन् क्या सांसदहरू?
यस्तो हो कि जनताको कुरा पनि त छ, फेरि जनताको प्रतिनिधि हो, बोल्छन्, चर्को गर्छन्, तर हामी सशस्त्र रूपमा सुरक्षा गर्नेसित भिड्न जानुहुन्न के, पुलिस होइन, पुलिसमै काम गरेको मान्छे होइन, पुलिस होइन। यो मलाई चाहिँ अचम्म लाग्यो, यो यस्तो त यो अराजक तरिकाको कुरा त पार्टीले मात्र होइन सरकारले पनि रोक्नुपर्छ। अप्ठ्यारो पऱ्यो भने त राजीनामा गराउनु पर्ने स्थिति हुन्छ। अब अरू ठाउँमा सेनासित लफडा पऱ्यो राजीनामा गराइदिन्छ। अब यो राजनीति र पनि नजानेको मान्छेहरू पनि आएका छन् होइन, संस्कार पनि सिक्नु अहिले के भन्नु भने एकाध कुरा गल्ती गर्यो भन्दैमा हामीले फेरि सब खराब भन्न हुन्न, सिक्न पनि दिनुपर्छ भन्ने मेरो भनाइ हो।
अनुभवलाई पनि दिनु।
उहाँ त पाएको मान्छे हो नि, एसएससी भएको मान्छे, पाएको मान्छे हो नि। अरू अहिले अरू मन्त्री अरू सांसद सारा हो र राजसभाको पाएको मध्येको मान्छे हो।
त्यो त इतिहासमा प्रहरीको लाइनमा भएका व्यक्तिहरू प्रायः एकपल्ट चुकेको देखिन्छ। जस्तै विश्वराज पोखरेल पनि चुके नि एकपटक, उहाँ नमस्कार चाहियो अथवा चाहिँ संसद
होइन, त्यो फोर्समा अलिकति फोर्समा काम गरेको स्वभाव त्यो हुन्छ नै।
त्यही देखिँदैछ होइन।
तपाईँ कतिपय हेर्नु होला नि, पूर्व कर्मचारी, आजकल कर्मचारी धेरै लिबरा, पूर्व कर्मचारी पूर्व पुलिसहरू धेरै सफल छैन राजनीतिमा, किनभने त्यसको जुन त्यो कमान गर्ने हुन्छ नि, हैकम चलाउने जुन हुन्छ त्यो नभए त्यो सङ्गठन चल्दा पनि चल्दैन। मार्सल कल्चर भन्छ, मार्सल कल्चर एकदम सेनामा काम गरेको, सेनाबाट मान्छे पिपलसित डिल नगरेकोलाई नम्र हुन्छन्। सेनामा बोल्दै बोल्दैन सेनाको मान्छेहरू। हेर्नु भने म सेनाको पूर्व सेनाहरूको होइन सेनापति अब जर्नलहरूसित मैले भेटेर कुरा गर्दाखेरि यति विनम्र छन् कि पुलिस के हुन्छ, पुलिस जनतासित हुन्छ, तत्तर मम गरेर बसिरहेको हुन्छ कि। अनि त्यो फेरि अब त्यो के भन्छ कमान्ड गर्नुपर्छ, त्यो तर्क गर्ने कुरा आउँदैन। तर्क गर्ने के ठिक के बेठिक भन्ने कमान्डरले जानुहोस्, तल्लोले त्यो ठिक के बेठिक हेर्नु हुँदैन फेरि।
त्यही त, रासोपाको सांसदका यी कुराहरू गरिराख्दाखेरि रासोपा बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ, रवि लामिछाने स्वर्णिम मगरको कुरा जुन अहिले आइरहेको छ, जस्तै हिजो एउटा नेपाल खबरमा आयो, बालेन शाहबाट अथवा रवि लामिछाने र स्वर्णिम मगरलाई चाहिँ सुरक्षाको दायराभित्र राखिएको छ अथवा चाहिँ एक किसिमको एक्सन छ भन्ने कुरा आयो क्या एउटा हेडलाइन। यसले के देखाउँदैछ त्यहाँ?
होइन, न्युजमा त अब ट्रलिङ गर्छ, कसरी होस् यो बिचमा विभाजन होस्, यो प्रतिपक्षको प्रतिपक्ष अथवा प्रतिपक्षको के भन्छ त्यसलाई घुमाएर त्यसको चाहिँ नि एजेन्डामा काम गर्ने मान्छेहरूले यसलाई के भन्दो रहेछ त भनेर गरेका हो क्या।
केही कुरा हुँदैन, त्यस्तो कुरा केही कुरा मलाई लाग्दैन, जरुरी पनि छैन, लाग्यो भने चल्ला पनि चल्दैन। यदि तपाईँ यो सबै कुरा जुन भनेको छ बाहिर षड्यन्त्रको कुरालाई तपाईँ सत्य मान्नुभयो भने यो देश अब यसै गरी चल्दैन, धेरै ठुलो दुर्घटना भन्नुहोस् कि धेरै ठुलो परिवर्तनमा जाँदैछ भन्ने ठान्नु होला। मैले मजाले पुराना पुराना दलहरूले नयाँ के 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 आरोप लगाएको छ, अर्कोले के आरोप लगाएको छ, तपाईँले भनेको आरोप सही हो भने अब तपाईँहरूको खैरत छैन बुझ्यो हुन्छ। त्यो स्तरमा गइसकेको हो भने यसो कल्पना कल्पना गरेर फेरि के गरेर बटारबुटी पारेर आउला भन्ने तपाईँको दाउ त हो, त्यो थाहा बुझिन्छ। तर हो त्यस्तो हो भने त तपाईँ के बुझ्नुहोस् कि यो अब छैन, यिनीहरूको दिन छैन भन्ने बुझ्नुहोस्। कसैको पनि खतरा त उनीहरूलाई छ, देशलाई के खतरा?
खतरा छ,
देश त यसै गाँजे गुजी भएर चलिरहेको के पायो? अहिले पनि भन्नुहोस् न, अब यत्रो परिवर्तन के भयो भन्दाखेरि मान्छेले अझै आश त गर्ने कुरा त देखा परेको छैन,
केही देखिएन होइन,
केही त होइन। प्रशासनै ठिक छ, सुशासनमा ठिक छ, अफिसमा जाँदा त तपाईँ काम हुन्छ। अहिले अलिक पर गाउँतिर के के त मलाई थाहा छैन। काठमाडौँमा तपाईँ कुनै अफिस जानु होला, टाइममै आइसकेको हुन्छ, टाइमसम्म बस्छ, कुर्सीमै भेटिन्छ। तपाईँलाई यहाँ आएर अब गर्दैन भन्दा जहाँ जुन जुन तपाईँ ढोका झ्यालमा जानुहुन्छ त्यहाँ काम चाहिँ भइरहेछ, चर्को स्वरले बोल्दैन। केही समय कति दिन यो चल्छ थाहा छैन, कति दिनसम्म मान्छे साथै सुध्रेको हो कि संस्कारगत रूपमा कि डराएको भने, डराएको हो भने धेरै दिन चल्दैन, सुध्रेको हो भने बल्ल चल्छ कि। त्यसमा भएन किन नहुने? तपाईँले आजसम्म 3.5 दशकमा गर्न नसकेको काम 3.5 महिनामा बालेनले गरिदिइसक्यो।
त्यो देखिएको छ रिजल्ट।
प्रष्टै। यही रफ्तारमा जाने हो भने मलाई लाग्छ 2 वर्षमा देशले जे तपाईँ हामी सोचेको थियौँ नि त्यो सबै परिवर्तन भएर आउँछ। तर त्यसको लागि अनुकूल वातावरण पनि बन्नु पर्यो, जनताले पनि त्यो अलिकति धैर्य राख्दै अलिकति सहनु पनि पर्यो कष्ट। तपाईँलाई यति छाडा छोडेको छ, यति छाडा, चाहे व्यापारी चाहे कर्मचारी चाहे होइन नेता सबै डाक्टर भयो इन्जिनियर, यति छाडा छन् कि तपाईँले यसलाई एकैचोटिमा सबैलाई ठिक पार्छु भन्नुभयो भने सक्नुहुन्न। धेरै फ्रन्टमा एकैचोटि हात हाल्नु पनि हुन्न। पालो वान बाई वान, बिस्तारै वान बाई वान नआत्तिनु। तपाईँलाई 5 वर्षलाई पठाएको, 2 वर्षको सरकार होइन नि कि म अझै गरौँ। पहिला पहिला मन्त्रीहरू प्रधानमन्त्री 2 वर्ष गए पनि हुँदैन थियो, 9-9 महिनामा उठ्थ्यो नि। तिनीहरूले के के न के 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 गरेर उटपटाङ उटपटाङ गरेर खानु, यही 9 महिनामा किन चुनावमा करोडौँ खर्च गरेर खाइहालौँ, उठाइहालौँ, खानै आएको भए अब खाना किनभने 9 महिनाभन्दा टिकिँदैन।
9 महिना 9 महिना गइहाल्छ, खाइहाल्छ।
मन्त्री खाएछ, मन्त्री बल्ल बल्ल छ, आज फालिदिन्छ कि भोलि फालिदिन्छ भन्ने छ मन्त्रीलाई। मन्त्री त आउने बित्तिकै भोलिबाट त पैसा कहाँ छ भनेर केटाहरूलाई लगाइसकेका हुन्छ। कहाँ पैसा छ, कहाँ नियुक्ति छ, कहाँ सरुवा छ, केही निर्णय चाहिँ मलाई नसोधी नगर्नु होला। उहाँ डिजीको आफ्नै अधिकार छ, सचिवको आफ्नै अधिकार छ, कार्यालय प्रमुखको आफ्नै अधिकार छ, प्रेसिडेन्टमा मन्त्रीको डिसिसनको केही कुरा गर्दा मलाई नसोधी नगर्नुहोस् है, त्यही आउँछ पहिला। त्योबाट मुक्त भयो भने कहिले भनेको छैन। अहिले चाहिँ के छ, अहिले निर्णय गरेर फ्याट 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 अलग अलग निर्णय गरेको देखिन्न प्रधानमन्त्रीले नै।
जस्तै अब यो करको कुरामा चाहिँ अलिकति डाक्टर वाग्ले अलिकति चुके, जस्तै अझै पनि विद्युतको करमा त लाउनै पर्छ भनिरहेको छन् जनतामा। बालेनले अस्ति स्वास्थ्य र शिक्षाको त फिर्ताको कुरा आयो, यसमा चाहिँ किन कोअर्डिनेसन भएको छैन, जनतामा किन बुझेनन् क्या अर्थमन्त्रीले?
यस्तो भयो। अब अर्थ मन्त्रालय बुझ्दैन, अर्थ मन्त्रालयलाई त बजेट चाहियो नि त, पैसा चाहियो। अर्थ मन्त्रालयको धुन र हामी जनता र अरू मन्त्रीको धुन अर्कै हुन्छ। हरेक मन्त्रीलाई अर्थ मन्त्रालयबाट बजेट चाहियो, जनतालाई चाहियो, राहत चाहियो, सुविधा चाहियो। उसले कहाँबाट पैसा थापेर आउने हो र? उसले त करै लगाएर आउने, कहाँ लगाउने कहाँ नलगाउने मात्र कुरा नै हो। उसले भन्यो विद्युतमा म कर लगाउँछु, किन उपाय छैन, किन विद्युत नयाँ विद्युत पनि बनाउनु छ, त्यो करबाट नयाँ प्रोजेक्ट पनि बनाउँछ सरकारले। त्यो चाहे प्राइभेट सेक्टरबाट बनाओ चाहे विदेशी पैसाबाट ल्याओस्, तपाईँ नेपालको काउन्टर पार्ट फन्ड त हाल्नुपर्छ पिपिपीबाट भने के हो त? त्यो कर मात्रै कुरा होइन नि। 5% कर लगायो भने नेपाल विद्युत प्राधिकरणले 5% महसुल घटायो हुन्न? त्यो त आफ्नो भाउ त आफैले तोकेको, यहाँ त भाउ तोक्ने अर्को मान्छे छैन नि त। कसले तोकेको भाउ? भारतमा त अब आधा पैसामा बेच्दै हुनुहुन्छ त्यही त विद्युत। यहाँ जति लगाउनु भएको छ हामीलाई त्यसको आधामा त भारतलाई बेच्दै हुनुहुन्छ। किन त विदेशी मुद्रा पनि चाहियो, उसको यो व्यापार घाटालाई पनि पूर्ति गर्नु पर्यो। तब यो मलाई के भने त्यो कुरा अर्थमन्त्रीको कुरा भएन, त्यो ऊर्जा मन्त्रालयको कुरा भयो। ऊर्जा मन्त्रालयले अथवा प्रधानमन्त्रीले के गर्नु पर्यो भने अर्थ मन्त्रालयलाई बजेट बनाउनु दियो ठिकै छ। अब तपाईँ के गर्नुहोस् भने त्यहाँ ऊर्जा मन्त्रालयलाई विद्युत नेपाल विद्युत प्राधिकरणलाई भाउ घटाउनलाई भन्नु, भाउ घटाउनुहोस् 5%, 5% लगाएको छ, 5% न्युट्रल भयो। उसलाई पनि बजेट पनि आएछ, अर्थमन्त्रीले आफ्नो उसलाई चाहिएको जम्मा आयो राजस्व, राजस्व त घट्दैन। एक अझ हस्पिटल र स्कुलको कुरा छ, हस्पिटल र स्कुलमा पनि तपाईँ रेट घटाउनु भन्नु पऱ्यो। कर लगाएर केही भएन, कर चाहिँ सरकारलाई तिर्ने हो, त्यसले सरकारलाई डाइरेक्ट एउटा कर हुन्छ, एउटा आयकर हुन्छ होइन। एकदमै अब यतिभन्दा बढी फी लिने, यति करोडभन्दा वार्षिक ट्रान्जेक्सन भएकोलाई भनेर दिएको भए किनभने त्यसले 40,000 महिनाको तिर्नेले 40,000 41,000 तिर्न सक्दैन र।
मजाले।
त्यसो गर्दै गर्दै हुन्थ्यो। उलिन छ, रेड बङ्गला छ, होइन छैन, ब्रिटिस स्कुल छ, लिङ्कन स्कुल छ, लगाउनु न, यो त महिनाको लाख लाख तिरेर पढाइरहेछन्।
छ,
त्यो यो कुरा के हो भने त्यो कुरा गर्न त फेरि अर्थमन्त्रीले नसक्ने भयो नि त। अर्थमन्त्रीले कर मात्र लिने, बजेट मात्र वितरण गर्ने भएको।
होइन भन्छ नि विदेशमा पढेर उहाँको शिक्षा संस्कार बुझेका मान्छे नेपाल बुझेन क्या डाक्टर वाग्ले भन्ने आरोप छ कि
अनि बुझेन होइन, नेपाल बुझे, अब योभन्दा उपाय छैन।
छँदै छैन।
मर्ता के गर्ने हो? कसैले अर्को उपाय बताइदिनु नि त। मलाई यति बजेट चाहियो होइन, कति छ अहिले? 21 खर्ब। 21 खर्बमा तपाईँको डिफिसिट बजेट हो, 40% मात्र हाम्रो आम्दानी छ, 60%मा तपाईँले विदेशी सहयोग के के केबाट चल्ने हो, पुग्दैन। सांसद घटाउनु तपाईँ सक्नुहुन्न, राजनीतिक निर्णय केही गर्दै गर्नुहुन्न। सांसद घटाउनुहोस्, मन्त्री त केन्द्रमा त्यो मन्त्री 3टा मन्त्रालय घटाएर केही हुन्छ? प्रदेशमा उहाँ चाहिँ 100 मन्त्री छ, 2टा मन्त्री घटाएर के हुन्छ? 3टा सचिव घटाएर के हुन्छ? किन प्रदेशमा तपाईँ राजनीतिक रूपमा तपाईँ सब गर्न नसक्ने ठाउँहरू पऱ्यो। त्यो यो प्रशासनिक रूपमा गर्नुभएको हुनाले तपाईँ कर फ्याट फ्याट हालिदिनु भयो। राजनीतिक रूपमा केही पनि गर्नुभएको छैन। आयोग खारिज गर्नुभयो, सबभन्दा पहिला मन्त्रालय खारिज गर्नु, मन्त्रालय त आफ्नो काम गरेर बसिरहेको थियो नि। त्यो कर्मचारी त तपाईँले त्यो सचिवको कति तलब हुन्छ अहिले? सचिवको तलब 90,000 होइन, बढी 81-82 हो। त्यो 10, त्यो एउटा प्रोत्साहन भत्ता भन्ने जोडेर, भत्ता भनेको त एनी टाइम हटाइदिए पनि हुन्छ, सरकारसित पैसा छैन भत्ता तलब घटाउन गर्न सकिन्न कि, तलब चाहिँ नि त घटाउन सकिन्न। त दिनलाई म 4 महिनापछि दिन्छु पैसा छैन भन्न सकिन्छ, घटाउन सकिन्न। भत्ता चाहिँ अब सक्दैन, भत्ता आजै भोलि काट्यो, वृद्ध भत्ता अपाङ्ग भत्ता सब काट्यो भने काट्न सकिन्छ। अर्थ मन्त्रालयले के गर्छ त? कहीँ न कहीँ त कर लगाउँछ। पेट्रोल सबभन्दा बढी, पेट्रोल सबमा सबभन्दा बढी तपाईँ इन्धनमा सबभन्दा बढी कर छ, 30-40% कर छ। तपाईँले यहाँ हामी हेरिरहेको छौँ नेपालमा, किन भारतमा पनि त्यस्तै, हामी नेपालमा भन्दा भारतमा बढी छ कर। तर सरकारले के गर्छ भने त्यो सब्सिडी पनि गर्छ कि ठाउँ हेरिकन। यहाँ त अब तेलको कुरा, तेलमा त फेरि त्यो लिएको छ भन्ने मान्छेले त अनुमान छैन र त्यो आयल निगमलाई गाली गरेर बसिरहेको हुन्छ कि
त्यो अहिले नि त ग्यासको अभाव छ, आइलिङ्ग हुन्छ, पुरै छ भन्छ, यो किन त यस्तो?
जति पनि छ। अनि होर्डिङ गर्दैछ नि त 5-6। अब सरकारप्रति विश्वास भएन, माग आपूर्ति च्यानल ठिक छैन भन्ने लागिहाल्यो भने मान्छेहरूमा के हुन्छ? किन मान्छेले सम्पत्ति जम्मा गर्छ त? अप्ठ्यारो पर्दाखेरि मलाई कसैले हेर्दैन, नत्र भने अब भन्नुहोस् न, अमेरिकातिर म बसेर आएँ होइन, त्यो पानी जम्मा गर्ने, बिजुली जम्मा गर्ने, अनि ग्यास जम्मा गर्ने भन्ने हुँदैन, स्वाट्ट खोले त्यहीँ आउँछ 24 घन्टा, किन जम्मा गरेर बस्नु पर्यो?
कन्टिन्यू भएपछि त जम्मै चाहियो नि।
आफूलाई फुर्सद पनि छैन कसैलाई, त्यो खोज्दै जाने खोज्दै जाने। महिनाको एकचोटि ए फ्रिज छ नि, अब हामी फ्रिज हामीभन्दा 5 गुणा ठुलो फ्रिज हुन्छ सबैको। एकैचोटि बल्ल एक दिन बिदा हुन्छ, गएर एक महिनाको लिएर त्यो फ्रिजमा कोस्ने हो होइन। फ्रिजले कति बत्ती खान्छ होला त्यसले, एक महिनाको होर्डिङ गरेर राख्नु पऱ्यो। पाइन्न भनेर होइन, फुर्सदै छैन मान्छेसित। यहाँ त सबैको काम के भन्नु, मैले मात्र होर्डिङ, मैले भने होइन, तपाईँलाई लिने हो ग्यास, तपाईँलाई पनि होर्डिङ गर्नु अलिअलि लिएर तपाईँको पनि पुऱ्याइन्छ। हरेक घरमा मलाई लाग्छ महिनाको 2टा सिलिन्डर तपाईँको के भन्छ युज गर्नुहुन्छ भने, दुईवटा पनि अब धेरै छ भने बढी पनि होला, 2टा युज गर्नुहुन्छ, केही नभए 6वटा सिलिन्डरमा भरेर राखेको छ। त्यही हो, त्यही हो।
दुइटाको लागि।
ग्यास पर्याप्त छ। अब दसैँ तिहारमा भरि बढाएर अब योभन्दा डेढी बढाउँछु पनि भनेको छ। त्यो ग्यासको सब अभाव छैन कि? अभाव के भएको भने उताबाट आउँदाखेरि होइन, उताबाट आउँदाखेरि यहाँ ग्यास चाहिँ नि ल निर्वाध रूपमा नेपालमा ग्यास आओस्, भाउ छैन अन्तर्राष्ट्रिय मार्केट अनुसार स्वाइँ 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 होस् भन्ने पनि नेपाल सरकारले सक्दैन कि। ग्यासको भाउ बढायो भने फेरि सरकार पनि अनपपुलर हुन्छ। त्यो हरेक घरमा चाहियो। बरु पेट्रोल मोटरसाइकल होला नहोला, कोही पैदल जानु होला के होला, तर तपाईँको गाडी नहोला, तर ग्यास त तपाईँ हरेक घरमा चाहियो। गाउँ घरमा पनि ग्यासै चल्छ क्या अहिले, अर्को कुनै विकल्प छैन। बिजुलीबाट चल्ने त एकदमै कम चान्सेस छ अझै पनि। वायरिङदेखि त्यो यन्त्रहरू तिनीहरू हेर्दा बिजुलीबाट चलाउने अझै धेरै समय बाँकी छ कि। हामी त चलाउँछौँ बिजुली होइन, बाँकी छ। र सबै कुरा बिजुलीबाट पकाएको हाम्रो जुन कल्चर छ, फुड कल्चर, कुकिङ कल्चर, त्यसले त्यो बिजुलीबाट पकाएकोले पाक्दैन।
हो।
मलाई हिजो भन्दै थियो हजुर मैले अब ग्यास चाहियो हजुर, हुन त मैले इन्डक्सनबाट पकाउँछु, त्यो इन्डक्सनबाट यो पकाएको मिठो नहुने रहेछ, त्यो नभए मिठो खत्तम हुन्छ हजुर भनिदिनु भयो मलाई भन्नु, मैले पोस्ट गरिदिएको थिएँ। हुनु पनि हो नि, मान्छेले यो देशमा बसेर मलाई चाहिँ के त्यो जेल बस्या हो र नेपाली पनि त पैसा तिरेर त पाउनु पऱ्यो नि भन्ने छ नि त। फेरि अब एउटा के छ भने पैसा तिरेर पाउनु पऱ्यो भने भन्ने, अलि महँगो भयो भने झगडा पनि गर्ने, त्यो हो कि खास अहिले। अब त्यसमा यो चाहिँ के यो एक दिनको समस्या भएर आएको होइन, यो निरन्तर रूपमा थप्दै थप्दै कसिङ्गरलाई चाहिँ तपाईँले के गर्नुभयो भने त्यो कार्पेट मुनि लुकाउँदा लुकाउँदा अब डुङडुङ्गी गनायो। अब कसैले सम्हाल्छु गर्छु दुई दिनमा भने
मतलब सरकारले समन्वय गरेर होइन, सम्बन्धित व्यक्तिसँग संस्थासँग गरेर केही गर्नु त सक्थ्यो कि त भन्ने कुरा आशा र भरोसा छ नि।
होइन। एकछिन हेर्नु, तपाईँ सङ्घीयता ल्याउनु भयो कि हिजोसम्म के थियो, तपाईँको घरमा दुई तिनवटा छोराछोरी छ भने हेर्नु, त्यो छोराछोरी उसले उसले गर्छ, उसले उसले गर्छ, कसैले पनि गर्दैन, बर्बाद हुन्छ। एउटै छ भने त के भन्छ, तैँले गर्नुपर्छ भन्छ, बाबाआमाले पनि भन्छ, छोराछोरीले पनि हुन्न, तिमीले गर्नुपर्छ भन्ने किसिमको उसैले अब हेर्नु, यहाँ 763वटा सरकार, 763 सरकार बनाएर बसेको छ, कसले गर्ने हो यो काम भनेको? आजसम्म भनौँ न गणतन्त्र त साँच्चै भन्नु भने राजा फालेदेखि गणतन्त्रै आएको हो नि त। खालि संविधान अन्तरिम संविधानले चलेको एउटा संविधान, ठोस संविधान मात्रै 72 सालमा बनेको संविधान त थियो नि, त्यो संविधान त्यही 72 सालकै संविधान जस्तो संविधान थियो, खै त गरेको? प्रदेशले गर्न सक्दैन, प्रदेश आयल निगम गर्न सकिन्न, प्रदेशको कम्पनीहरू गर्न सकिन्न, प्रदेशहरूले आफ्नो युनिभर्सिटी खोल्न सक्दैन। डेभलप कन्ट्रीमा त सिटीले युनिभर्सिटी खोल्छ, सिटी युनिभर्सिटी भन्छ। हिजो देख्नु र मुख्यमन्त्री खाना पाऊँ भनेर ओली कहाँ गएर 4 घन्टा झाँको झारेपछि बेहोस भएर हस्पिटल, त्यता हाम्रो नेपालमा मुख्यमन्त्री भन्ने मान्छे
पदका लागि मर्यो के हो यो? पदका लागि मर्यो त्यो।
पदको लागि होइन नि, तपाईँको त्यो कस्तो कसरी गर्न सक्नुहुन्छ तपाईँले देश चलाउने भनेको कि मैले बुझाएँ नबुझेको कुरा त। गणतन्त्रमा तपाईँले गणतन्त्र भनेको के हो? संहिता भनेको गणतन्त्र भनेको त यो होइन, संहिता भनेको के हो भने प्रदेश नभइकन सङ्घै हुँदैन। सङ्घ भनेको प्रदेशको सङ्घ हो के, हामी कृत्रिम प्रदेश बनाइदियौँ होइन, त्यस कारण सङ्घ होइन। के भयो भने नेतातन्त्र भयो। पार्टीको अध्यक्षले भनेपछि तल वडासम्म कन्ट्रोल भयो कि उसको, यो कुनै गणतन्त्र भएन, के यो केन्द्रीकृत शासन प्रणाली नै हो। नाम चाहिँ नि सङ्घीयता भन्नुभयो, कुनै पनि सङ्घीय किसिमले काम गर्न कसैले छुट छैन। मैले अघि भने नि मन्त्री आउँछ होइन, सबैको आफ्नो आफ्नो अधिकार छ, कानुनमा रोक्न त सक्नुहुन्न, जिद्दी गरे उसले के भन्छ, केही कुरा गर्नुभन्दा अगाडि मलाई सोध्नु होला भनेपछि के हो त्यो, के मतलब कानुनमा लेखेर झगडा गरेर मन्त्रीसित झगडा गरेर बस्छ सचिव र डिजी, मेरो अधिकार हो तपाईँले रोक्न पाउनु भनेर कति भनेर कहाँ त्यसरी राजकाज चल्छ भने बुढाबुढी दिनदिन झगडा गरेर घर चल्छ? मान्नु पर्छ एउटाले एउटाले, चाहे बुढीले भनेको मान्नु चाहिँ बुढा न घरै चल्दैन।
अब यतापट्टि पूर्व
अनि त्यसले म तपाईँहरू यत्रो सङ्घीयता 763 सरकार खालि त्यही केन्द्रको सरकार प्रधानमन्त्रीलाई भन्ने गृहमन्त्रीलाई भन्ने हो भने किन सङ्घीयता ल्याउनु भएको भन्ने मेरो कुरा फालिदिनु सबै। अनि भन्नुहोस्, उसैले भन्नु पऱ्यो नि त। अब हामीले भन्दा उसले पठाउँदा सिडिओलाई आदेश दिने फ्याट्टै भइहाल्छ। अञ्चलाधीश थियो पहिला, अञ्चलाधीश आदेश भइहाल्छ, अहिले सिडिओलाई आदेश पनि हुँदैन। अब सांसदले त आर्मीसित लड्न जान्छ, सजिलो छ भने यहाँ बिगार्न पो यहाँ सबैको योगदान छ, बनाउने एउटाको योगदान छ पनि बताउनुहोस् मलाई।
हो, यस्तै योगदानका कुरा गर्छन् पूर्व प्रधानमन्त्रीहरू, यस्तैले माधव नेपाल पनि देश छुनुपर्ने हो कि भन्ने जस्तो कुरा गर्छन् होइन। प्रचण्ड त यस अहिले देखिहालियो, म मरेपछि पनि त्यहाँ स्थिरता हुन्छ भन्छन्। प्रचण्डको कुरा के हो यो? अलि आत्तिए कि कि यो
होइन, प्रचण्डजीलाई के भने यो सबै गर्ने मै हो, म चाहिँ नि जहाँ जिउँदो छँदैछ नि सब बर्बाद हुने भयो भने एक किसिमको अत्तालियो के लगभग कन्ट्रोलमा छैन।
अत्ताले
अब उहाँको पार्टी त सबभन्दा पछि आएको क्रान्तिकारी पार्टी त प्रचण्डै हो नि, उही सकिएपछि केही बच्यो। अब एउटा के फर्स्ट निकालेर एक दुईवटा व्यवस्था फालिदिनु भयो, तपाईँको गार्जेन छैन अहिले। त्यो ओलीले, त्यो शेरबहादुरले, रविले, बालेनले त्यसको गार्जेनसिप लिन्छ,
त्यो त सम्भव भएन।
पीडा हुँदैन। ऊ मिल्न जान्छ ओली, ओलीसित मिल्न जाने सम्भवै होइन, असम्भव हो नि। मिल्न जान खोजिरहेको छ, खोज्दा किन अहिले विधानको अहिले आइरहेको थियो न्युजमा कि आजीवन उहाँले चाहेसम्म नहटाउने अध्यक्षबाट भनेर आयो अरे प्रस्ताव।
हो, ओली सधैँ भइराख्नु सकुन्जेलसम्म।
प्रस्ताव आयो, त्यहाँ जाने हो त प्रचण्ड। अब
अहिले पनि जोडिरहेको छ मेरो घाँटी।
गणित कतिसम्म डर छ अब, यो त केही भएको छैन। अहिले त तपाईँ मजाले बोल्दै हुनुहुन्छ, चिच्याउँदै हुनुहुन्छ, तपाईँ के के तपाईँ फेब्रिकेसन गर्नुहुन्छ नि होइन, तपाईँको जुन ट्रोलिङ गर्छन्, यो भयो, रविलाई यो गर्यो, र उसलाई यो निगरानीमा छ, सेनासित न्यु खोज्यो, हे गरेको यो भने के, अर्कोले भने त टिओबीले यो गरिरहेछ, कोही दलाई लामा आउन लाग्यो, 10 कुरा गऱ्यो भने कि यदि यो सत्य हो अथवा यो विदेशीको अनुसार चलेको हो, यो देशमा यो भन्छौ भने त यो तपाईँ सत्य हो भने त तपाईँलाई के कल्पना नगर्नुहोस् भने राजनीतिक रूपमा कसैको भविष्य ठिक छैन।
होइन, प्रचण्डबाट त आशा पहिला थियो नि त, स्विजरल्यान्ड बनाउँछु भने देश होइन, त्यो सिद्धियो।
अनि त्यो त गइहाल्यो नि। त्यो जब त्यो होइन आशा धेरै अगाडिको 9 महिनामा उहाँले जब फालिदिइसकेपछि डाउनफल सुरु भएको, तर सत्ताको केन्द्रबिन्दुमा प्रचण्डै रहिरह्यो, किङ मेकरै भयो भनेर पनि यो म्याजिक नम्बर लिएर बसे।
अहिले आएर पनि त नि अब
किनभने त्यो यस्तै व्यवस्था भयो, धेरै बहुमत कसैको पनि आएन, अब अलग अलग भयो। अब प्रचण्ड मात्रै जोसित पनि गएर कुरा गर्न सक्ने क्षमता भएको प्रचण्ड मात्रै हो अहिले पनि। हिजोको कुरा बिर्सेर लाइन ल्याएर आज अब अगाडि कसरी बढ्ने बाहेक प्रचण्डको त्यो त मुभ त छ नि। प्रचण्ड अरू जस्तो स्वीकारेको त हामी सत्ताको पछि पछि लाएर बिग्रियौँ भन्ने पनि छन्, फेरि अहिले सत्ताको पछि पछि प्रदेशमा दौडी पनि रहेका छन्, फेरि बिग्रेका छौँ त अहिले फेरि किन दौडेको त? पार्टीमा एउटा कुरा गर्ने अनि बाहिर गएर फेरि प्रदेशको चुनाव गर भन्नु पऱ्यो अहिले उहाँहरूले। सरकार प्रदेशको सरकार चुनाव गरौँ अब अलिकति जनता भन्छ ठिक छ हार्नु होला, अझै घट्ला तपाईँ, अर्कोचोटि चुनाव आउँदैन, चुनाव अन्तिम हो यो, हुनसक्छ उनीहरूलाई यो अन्तिम चुनाव हो कि हाम्रो निम्ति पनि हुनसक्छ है, हामीलाई थाहा छैन। राजनीति गर्नेको त 10वटा सूत्र हुन्छ नि त, सरकारभित्र, संयन्त्रभित्र, सेना प्रहरी अदालतभित्र त सबै उहाँहरूकै मान्छे त छ नि। सूचना त गइरह कहाँ को थपेको छ र अझ नआउनु भने तपाईँहरू को थपेको छ अहिले?
अझै पनि छ, अझै पनि छ होइन?
यदि चाँडो माथिल्लो पदमा पुग्छ थपेको मान्छे, अब लोयल्टी कति छ, कतिको उसले भनेको मान्छे मान्दैन थाहा छैन, सूचना त जान्छ नि। हिजोसम्म योभन्दा अघिल्लो सरकार हुँदासम्म क्याबिनेटमा के प्रस्ताव जाँदैछ विदेशबाट इन्डियन न्युज पेपरहरूले भनिसकेका हुन्थ्यो के जाँदैछ, मुख्य सचिवले सही नै गरेको छैन, त्यो बाहिरै आएको छैन, यो निर्णय भनेर बाहिर गइरहेछ। तपाईँ बुझ्नु सूचना के कुरा यहाँभित्र बाँकी छ र तपाईँले
हो, ती सूचनाहरू थाहा पाएर अथवा नपाएर यो सरकार पनि धार्मिक द्वन्द्वमा तराईमा हुँदाखेरि बालेन शाह र सुदन गुरुङ जुन सुरुमा चाहिँ फेसमा अगाडि आए पछि जानुपर्ने बाध्यता भयो, त्यही कारणले गर्दा अलिकति क्षति भयो, त्यो आरोप फेप्नु पऱ्यो नि।
यस्तो भयो नि। अब त्यो धार्मिक द्वन्द्वमा तपाईँको घुसाउँदैमा कुन टाइममा गएपछि त्यसले साम्य पार्न सकिन्छ भनेर क्यालकुलेसन त गरिरहेको हुन्छ। तपाईँ हामीले भनेअनुसार हिँड्छन् र त्यो त मलाई अचम्म लाग्यो, गृहमन्त्री आफै गएर त्यो 3-4 रात 5 रात बसेर त्यो पीडित पक्षको घरमै गएर 7-7 बुँदे सही गर्नु मलाई अचम्म लाग्यो कि त्यो त त्यो हिम्मत।
हो र?
र गृहमन्त्री कुनै यहाँ मधेसी नेता दौडेर गरेनन्, बालेनले पनि बालेन गएर साम्य हुनुमा मैले सामान्य मान्थेँ होला, किन मधेसकै बारेमा छौरा हो भन्छ नि त उनीहरू होइन। अब यो भनेको कारण के भने मधेसको छोरा अब यो सिम्प्याथी गइहाल्छ, तर एउटा जनजातिको गोर्खाको केटो, गुरुङ केटो हो, त्यहाँ गएर चार चार मधेसी त मिल्छ भनेको त कुन लेभलको तपाईँको हैसियत बनिसक्यो भन्ने बुझ्नुहोस्।
हो हो।
मधेसवादी दल टुवा परे, एउटा पनि देखा परेन, विपक्षी ठुला ठुला दललाई त बालेनले बाल गरेन। तिमीहरू प्रब्लम आजसम्मको जे गतिविधि बनाए प्रब्लम क्रिएट तिमीहरूले गर्छौ, अनि म अहिले फेरि तिमीलाई चाहिँ नि तिमीलाई क्रेडिट दिने, समाधान गर्छ हामी नै गर्छौँ नि, गरिदियो नि। बरु मधेसवादी नेताजीहरूलाई बोलाएर कुरा गरे, मधेसवादी पनि त्यहाँ त्यो समाधानको कुरै नगर्ने, ए राजा ल्याउँछ कि ल्याउँदैन गणतन्त्र भने वाहियात कुरा मात्र बाहिर आए।
त्यो के हो नि, यहाँ त बालेनले यस्तो कुरा गर्ने आवश्यकै छैन, किन गरे भन्ने कुरा आयो नि त, राजाको कुरा, सङ्घीयताको कुरा,
बालेनले होइन नि, यिनीहरूले बालेनले बोलेको छ, वक्तव्य दिएको छ, कहीँ कसैले भनेको छ र यी नेताहरूले गएर बाहिर बोलेका नि। बालेनले भनेको छ, कुनै प्रवक्ताले भनेको छ, यी नेताहरूले त्यो छैन।
आधिकारिकता छैन।
अब त्यो यही नेताले आधिकारिक जे भन्नुहोस् जे भन्नु गएको यही हो। नेताहरूले कति फट्टाइ बोल्छ भने हामीलाई थाहा छैन। यिनीहरूले हिजोको अब जुन अब चाहिँ नि सत्य बोले पनि मान्छेले पत्याउने दिन गए, झुठाउने भन्ने लाग्यो कि फटाको उठालो कथा छ नि, गाउँलेलाई उल्लु बनाउनको लागि पटक पटक फटाइ गरेर लास्टमा बाघ आएर आउँदाखेरि गुहार माग्दाखेरि कोही पनि नआएर खाए मरे नि, त्यस्तै हो अहिले होइन। कुरा के हो भने तपाईँहरूले यो एजेन्डा यो इस्यु के हो भन्नेमा एउटा पनि समाधान आएको छैन। त्यो समाधान त फर्स्ट टाइम सुदन गुरुले एग्रिमेन्ट गरेर आएको समाधान छ त्यहाँ। त्यो चाहिँ नि अब त्यो के मोर्चा के सम्राट भन्ने थियो त्यससित त केही सहमति भएको छैन। उसको अहिले आन्दोलन रोकिदियो है, तपाईँको माग के छ, हामी गएर माथि गएर 3 महिनाभित्र एउटा निर्णय दिन्छौँ। सरकारले त्यो माग पुरा गर्न सक्ने सरकारको हैसियत छैन नि। सरकारले त एउटा एजेन्डाको रूपमा ल्याएर दलहरूतिर हुन्छ कि संसदमा लगेर ल है तिमीहरू गर्ने गरेर कुरा यो भन्ने हो नि त।
त्यही त, यी सम्राट सेनाहरू पनि अब यो अनावश्यक यो कहाँबाट आयो यस्तो यस्तो भन्ने कुरा।
कहाँबाट पहिलेदेखि छ। खालि के भने के हुन्छ भने कुनै पनि कुरा बर्खा आयो भने त घाँस लेउ सबै उम्रिन्छ नि, कहाँबाट आउँछ? ए होइन मेरो पक्कियो या लेउ आइरहेको छ, अनि पानी पऱ्यो बेलामा चप्पल दह्रो छैन पछाडि कहाँबाट आयो?
चिप्लिन्छ हो।
यही छ त, डोर्मेन्ट भएर बसिरहेको, चुपचाप बसिरहेको छ नि। त्यो तपाईँको पाकी त रहेको छ नि, त्यो त पाकेको छैन। तराईमा हरेक हिन्दूको चाडमा चाहिँ दङ्गा भएको छैन। र आजसम्म त्यस्तो दङ्गा हुनुको कारण के हो भन्दा सद्भाव मिलेपछि मात्रै दङ्गा, मिलेपछि मात्रै दङ्गा नहुने हुँदैन।
त्यो दङ्गा हुने कारण छ के, जड कारण छ, जस्तो त्यो बेला मात्र किन उजागर हुन्छ, त्यो बारेमा केही नगर्ने, तुष्टिकरण गरेर बस्ने, यसलाई भने ऊ रिसाउँछ, उसले भने ऊ रिसाउँछ, मेरो भोट जान्छ भनेर बसिरहने। पहिलोचोटि सुदन गौरेलले त्यहाँ क्याटेगोरिकल्ली त्यो सात बुँदा हेर्नुभयो भने तपाईँलाई लाग्छ नेपालमा आजसम्म इतिहासमा यस्तो हुँदै भएन।
त्यही त मधेसमा एउटा चाहिँ मधेसबाटै आएका प्रधानमन्त्री जस्तै अब त्यहाँ चाहिँ नि पहिचान देखाइएको अमरेश कुमार सिंह जस्ता नेताहरू किन पहिलादेखि अलिकति बिच्केका थिए, समस्या किन त्यहाँबाट आयो, केही बोलेन, हिजो संसदमा यसो बोले भन्ने कुरा आयो।
यसो यिनीहरूले जब भोटको मात्र राजनीति गर्दा, हेर्नुहोस् बालेनले भोटको राजनीति गरिरहेको छैन, सुदनले पनि गरिरहेको छैन, अहिलेको सरकारमा बस्नेले भोटको राजनीति गरेकै छैन। आजसम्म बिग्रेको हो भने भोटको राजनीति गरिदिनु भयो, तुष्टिकरण गरिदिनु भयो, मान्छेलाई तपाईँले विभाजित गरेर शासन गर्न लाग्नुभयो, दाजुभाइ लडाउनु भयो, जात जाति बिचमा लडाउनु भयो, धर्म धर्म बिचमा लडाउनु भयो, तपाईँ लडाएरै तपाईँको स्थापित भएको तपाईँहरू यो भोलि हुनुसाथ तपाईँको खैरतै छैन। तपाईँहरूको हामी समाज मिल्न साथ नेताहरू खैरतै छैन। हामीले हेर्नुहोस्, समस्या मलाई पनि थाहा छ, म लेख्नै सक्दिनँ, लेख्नै हुँदैन, लेख्यो भने अब सबैले अट्याक गर्छ तपाईँलाई। सद्भावना खलबलायो, नस्लीय, जातीय, धार्मिक, कट्टर, आरएसएस, अलि लोकतन्त्र कुरा सिआइए, मोसाद, त्यो त कसले सिकाएको यो शब्दावली, यो जार्गन, यो शब्दहरू कसले सिकाएको आज त्यो 2-3 दशकदेखि? ओठ चाहिँ दुध खाने ओठको मान्छे दर्शनको राजनीतिको कुरा गर्छ अहिले,
होइन, लेख्ने बित्तिकै तर्सिने भने त हजुरले बढी हर्क साम्पाङलाई लखेट्नु भयो भन्ने आरोप के, खालि नि खालि लखेट्नु भयो
होइन? यसो लखेट, मैले लखेट, म को लखेट्न त उहाँलाई उसकै साथीभाइले लखेटिसक्यो नि, सब छोडेर हिँडिसक्यो, लिम्बू झगडा गरिसक्यो, मधेसीले लखेटिसक्यो, गर्जा जनजातिले अब दिँदै दिँदैन भोट, पहिला त के गर्ला भनेर दिए, लखेटी परिरहेछ। र ऊ आफूले बोल्न छोड्दैन भने हाम्रो तलब लाख रुपियाँ तलब खाने मान्छेले जथाभावी गर्न पाइने भनेर त हामीले लेख्न लखेट्ने हो। तपाईँले के को लागि तलब खानुभएको? तलब नखानुहोस् न। के काम गरेछ सांसदले?
होइन, उनको हर्क बात छ, उनले चाहिँ देश बनाउनको लागि श्रम गरेर बनाउनु भन्ने छ नि, छुट्टै किसिमको पहिचान छ नि।
कसले बनाउन, हामी देशको कसको लागि बनाउन आएको? त्यो साम्पाङ, कुलुङ, के चामलिङलाई बनाउन आएको कि यो देशको सबैले बनाउन जान सक्नु भयो? खै त के बन्न सक्छ? एउटाले बनाउन सक्ने भने 10-10 वर्ष जनयुद्ध लडेर प्रचण्ड आएर यत्रो सङ्गठनमा त हावा खायो। नचाहिने नचाहिने कुरा हुन्छ। तपाईँ ढुङ्गा बोकेर देश बन्छ?
बन्न सक्दैन बोकेर
ढुङ्गा बोकेर बन्छ भनेको कुन देश बनाएको छ ढुङ्गा बोकेर? ल बताउनुहोस्, अहिले बन्छ त्यस्तो?
पाइप तानेर
त्यसले तपाईँले, मैले त पहिले हालेँ, तपाईँको आजकलको जमानामा यी आकाशमा पैसा फलाएको छ, पैसा दिए अमेरिकन लेबर आएर पनि यहाँ ढुङ्गा फोड्छ पैसा दिँदेखि।
पैसा दिएदेखि
इजरायलले कसरी गरेको छ? वरिपरि 28वटा देश छ, थर्काएर राख्दैछ, यत्रो देश छ, हामी नेपालभन्दा 7 गुणा सानो। कसरी सिङ्गापुरले गरिरहेछ? जहाँ 40 लाख जनसङ्ख्या, संसारको केन्द्र स्विजरल्यान्डले कसरी गरिरहेछ? मलाई लाग्छ त्यसको पनि 60-70 लाखभन्दा जनसङ्ख्या छैन, नेपालभन्दा सानो छ। तपाईँले आजकलको जमाना नलेज इकोनोमी हो कि डिजिटल इकोनोमी हो, यो तपाईँलाई थाहा छैन पैसा कहाँबाट कहाँ पुग्छ, कसरी आउँछ। उहाँले पनि क्युआरबाट पैसा ल्याएको हो नि, डिजिटल इकोनोमी आउँथ्यो होला, कसैले क्यास दिन्थ्यो होला त्यो, अहिले विदेशमा भएर क्युआर नभएको भए
त्यो एकदम हो, एकदम हो, सम्भव भयो त्यो भएर।
सम्भव भन्यो। सम्भव तपाईँले डिजिटल्ली पैसा कमाइरहनु भएको छ, मेहनत ढुङ्गा फोटेर पैसा कमाउनु भएको छ, ल कमाउनुहोस्। ढुङ्गा फोटेर कमाउने हो भने त यहाँ तपाईँको धरानमा लिएर जानु, देशभरिको करिब करिब 40-50 लाख लेबर जान्छ त्यही ढुङ्गा फुटाल्नु, दिनुहोस् न तलब। कहाँ के खैरेको हुन्छ भने वाइ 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 कुराको पछि मान्छे लागेको देख्दा त ती मान्छेको कमसेकम दिमागलाई चाहिँ अलिक सही ठाउँमा ल्याउन सकिन्छ बोले हो नि, कोही व्यक्तिको विरोध गरे होइन।
होइन, प्रधानमन्त्री बालेन्द्र शाहको त उहाँका सांसद आर्यन राई लगायत उहाँहरूले विरोध गर्नुभएको छ संसदमा पनि, उहाँ उपस्थित हुनैपर्छ। त्यो इन्डियाको कुरामा भनेको कुरामा प्रष्ट जवाफ आएन अथवा त्यो हटाउनुपर्छ भन्ने माग त हिजोसम्म पनि गरिरहेछन् नि प्रधानमन्त्रीज्यू।
कसैले चिच्याउँदै हो मलाई त्यही केटी चाहिन्छ भने त्यो केटीले बिहा गर्छ? प्रधानमन्त्री हो नि, तिमीहरूको सांसद हो। साँच्चै तपाईँ पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्रीको डिक्टेटरै हो। तपाईँले यहाँ मान्छेलाई गर्नु छोड्नुभयो, यहाँ सचिव, मुख्य सचिव, पुलिसको आइजी, अब कमान्डर इन चिफ त कोही भएन जस्तो कुरा गर्नुहुन्छ तपाईँहरू। छोएर हेर्नुहोस् न इन्डियाको डिएमलाई, इन्डियाको इन्सपेक्टर छोएर हेर्नुहोस् ल, गएर ल देखाउनुहोस् तपाईँ। सुन्नुभएको छ इन्डियामा पुरै खराब कुरै पारिदिन्छ। अमेरिकामा छोएर हेर्नुहोस् त, तुरुन्तै पछाडि हाल्छ, त्यहाँ त केही गर्दैन, पिटपाट गर्ने हान्ने होइन, गरापै समात्ने तिनजना मिलेर हतगाडी लगायो पछाडि हतगाडीले सकाइदिने
होइन, हर्क साम्पाङ भनेको जनतामा प्रधानमन्त्री आउनु पर्यो, प्रधानमन्त्री हराएको देश भयो भन्ने कुरा छ क्या उहाँको, यो पार्टीकै उहाँको त्यही छ क्या।
होइन। यस्तो भयो। ए भाइ सुन्नुहोस् न, बुने अब उसले भनेर मान्छ भनेको, तिमीले 3टा सांसद लिएर मान्छेको उहाँ 183 सांसद, तिमीले भनेको मान्छेको उसले आफ्नो सुरले गर्छ भने तिमीहरूले भोट हालेर ल्याएको प्रधानमन्त्री? ए प्रधानमन्त्रीले जसले भोट हालेर आएको भन्छ नि त उसले।
तपाईँलाई बोल्ने हक अधिकार छैन प्रधानमन्त्री दिएर बोलेको, बोल्ने हक अधिकार पनि तपाईँको जनताले दिएको होला नि त, अनि त हामीले मानेको होला नि त।
जनताभन्दा ठुलो त केही नै भएन।
तपाईँलाई पनि जनताले दिएकोलाई मानेको नि, नाम त्यो व्यक्तिलाई माने हो र? व्यक्ति कुनै मान्छेको अनुहारलाई मानेको हो? तपाईँलाई जनताले दिएको हुनाले मानेको कुरा सुनेको। तब जनताले दिएको कुरा सुनेको भने तपाईँ त्यही जनताले तलब दिएको त होइन नि। तपाईँलाई दिएको तलब त मेरो पनि काटेको छ नि आम्दानीबाट, त्यस कारण मैले बोल्नु परेको नि। कसरी त्यो अन्यथा हुन्छ? राजनीति गर्ने मान्छेले फोकटमा परजीवी हो नि राजनीति गर्ने मान्छे। केही काम गरेर खाएको छ त बताइदिनुहोस्, कुनै मान्छेले राजनीति गर्नेले काम गरिदिएछ देशको? के दाबी गर्छ? आफ्नो क्षमताले राजनीति गर्न सकिन्छ? तपाईँलाई राजनीतिमा पदमा पुग्ने भनेको जनताको भोटले मात्रै हो। तपाईँले टिके व्यवस्था गर्नुभयो, के व्यवस्था गर्नुभयो र देशलाई लोकतन्त्रलाई बेइज्जती गरिदिनु भएको मात्रै हो। अहिले विभिन्न नाममा, जातको नाममा, धर्मको नाममा, के को नाममा, समावेशीको नाममा टिके बनाइदिनु भयो, सबै आफ्नो आफ्नो झोलेहरूलाई लगेर राखिदिनु भयो, आयोग बनाउनु भयो। ए मुस्लिम आयोग, आदिवासी आयोग, के आयो के आयोग लगेर सबै आफ्नो झोलेहरू राखिदिनु भयो। थोरै त्यो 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 वर्गको हितको लागि आएको छ त्यहाँ, त्यो पार्टीको हितको लागि बसेको छ नि। राजनीति गर्ने मान्छेले के बुझ्नु पऱ्यो भने म नासो हो है, यो फिर्ता जनताले भोट दिएको हुनाले म यहाँ पुगेको हो, म दौडेर गएर पुगेको होइन, लेखेर युनिभर्सिटीको डिग्री लिएको होइन, लोकसेवा पास गरे पनि होइन, तपाईँले ओलम्पिक्स खेलेको पनि होइन। अरू सबै विधामा के हुन्छ भने आफ्नो क्षमताले मात्र गयो, डाक्टर बन्छ, इन्जिनियर बन्छ, वकिल बन्छ, खेलाडी बन्छ, सिङ्गर बन्छ, आफ्नो क्षमताले बन्छ, कर्मचारी बन्छ, सेना बन्छ। त्यो राजनीति के कसको क्षमताले बन्छ? त्यो नेता कसैको होइन, जनताको क्षमताले तपाईँलाई हालिदियो भने बन्छ, नभए बन्दैन। डाक्टर कसैले जागिर दिएर डाक्टर हुन्छ? खेलाडी कसैले खेलाडी जागिर दिएर खेलाडी हुन्छ?
त्यो त सम्भव भएन।
हो, नेता हुँदैन। र नेता परजीवी मध्ये परजीवीको पनि परजीवी, परजीवी धेरै किसिमका छन्, त्यो परजीवीको पनि चुस्ने के त्यो नेता हो नेपालको खास गरी। त्यस कारण अन्तिमसम्म ब्रह्मनारमा नपुग्दासम्म चुसेर बस्ने, चुस्न नपाएको दिन माछा पानी बिनाको माछा भएर फटफटाउ फटफटाउ जे पनि निर्णय गर्छन्।
अहिले त्यस्तो भइरहेछ।
त्यस्तालाई त्यस्तो परम्परामा हुर्केको राजनीतिलाई तपाईँले कोहीले म एकदम ठिक छु भने पताउँछ? अहिले शङ्का त बालेनलाई पनि गरिरहेछ, रविलाई त अनेक आरोप त कमसेकम बालेनलाई आरोप छैन, कसको आरोप मुक्त छ यहाँ? अदालतमा मुद्दा जानुको नजानु मात्रै फरक छ नि त्यहाँ त, सबैमाथि आरोप छ। कहाँ आरोप कति छ भन्ने कुरा जानुहोस्, सम्पत्ति आयोगको विवरण हेर्नुहोस्, सम्पत्ति शुद्धिकरणको विभागहरू हेर्नुहोस्, पुलिसको जाहेरीमा हेर्नुहोस्, अख्तियारको उजुरीमा हेर्नुहोस्, सिडिओकोमा हेर्नुहोस्।
भनेपछि अब अन्तिममा जस्तै बालेन शाह अथवा यो सरकारबाट आशा गर्नुभन्दा विकल्प अरू छैन र
आशा होइन, त्यो जनताले यसलाई बुलडोजर चला भनेर पठाएको भोट दिएको, एक हजार कुजुङ त्यो अब हर्का फर्का प्रचण्डले भनेर हुन्न, त्यो गर्ने भए जनता रिसाउँछ फेरि।
कसरी हुन्छ? डेलिभरी हुन्छ,
तिमी गर है जाँदैन, कसरी हुन्छ ठोकठाक यहाँ लोकतन्त्र स्वतन्त्र सभ्यता गणतन्त्र र पेट हाम्रो भरेन।
त्यो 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 अर्थ छैन।
त्यो जेनजीले त मान्दै मान्दैन, यहाँको जेनजी मात्र विश्वकै जेनजीले मान्दैन भनेको सबै त किताब पढ्नु, यिनीहरू के किताब पढ्छ? ए त्यस्तै त्यस्तै युट्युबसित कुरा गरेर के किताब पढ्छ? कुनै जमानामा पढ्यो होला, अन्डरग्राउन्ड हुँदा समय थियो, मार्क्सका ठेली पढ्यो होला, लेनिनका ठेली हामीले पनि पढ्यौँ। त्यो ठेली पढेर एउटा के भन्छ लजिकल माइन्ड तपाईँले बनाउँछ। तपाईँ आजको स्थिति थाहा छैन तपाईँको, तपाईँ त आजकोमा डिल गर्ने हो नि डिल त। हिजो कुरा गरेर के गर्नुहुन्छ? ए हिजो हाम्रो वंशले शासन गराएको थियो, यो यो गरेर त बनायो।
हामीले बनाएको देश भनेर भएन।
के हो तिमीले बनाएमा? पुर्खा लडाएको के को पुर्खा लडाएको हुन्छ? होइन, के को पुर्खा लडाएको हुन्छ? सबै अर्का त्यो भारतीय सेना ब्रिटिस सेनाको गएर त्यहाँ चाहिँ नि सेवा गरेर आएको सेना कुनै हुन्छ अनि बुद्धि आउँछ धेरै। मलाई छक्क पर्छु, ए भाइ यो देशमा बसेर तपाईँले गरेको पनि म मान्छु, त बाहिर गएर गर्नुभएको छ स्किल छैन भन्ने, तर मैले गरेको भनेर फुइलाउनु पाइन्न। मेरो आमाले भन्दा मेरो धाई आमाले फुइलाएर त म मान्दिनँ नि त। मेरो आमाले दुधै खुवाएन भने पनि त मेरो आमा त आमा हो नि। धाई आमाले बढी सेवा गरेको होला, कतिपय त आमाभन्दा धाई आमालाई मान्ने पनि छ। पृथ्वीनारायण शाहकै हेर्नुहोस्, उसको आमाले त खासै हेरेकै छैन, उसको ठुली आमाले पालेको पृथ्वीनारायण शाहको जुन बनेको छ व्यक्तित्व ठुली आमा हो, आमा होइन नि। त्यस कारण के भने यो हिजोको कुराहरू लिएर तपाईँलाई सकारात्मकता आउँछ भने गर्नुहोस्। हिजोहरूको कुरा ल्याएर समाज भएको समाजलाई बाँच्नपट्टि लाग्नुहुन्छ भने तपाईँको पनि नर्क हुन्छ, तपाईँको सन्तान पनि यहाँ बस्दैन, यसै पनि बसेको छैन, झन् बस्दैन। कुनै पनि भविष्य पुराना नेताहरूलाई त्यहाँबाट प्रचण्डले एउटा कुरा छ नि अनायास पनि सत्य बोल्ने लाग्छ। योभन्दा अगाडि तपाईँको यो उथल पुथल कहिलेसम्म रहन्छ भन्दा म बाँचुन्जेल भनेको थिएँ।
हो भनेको थियो।
अहिले स्थिरता कहिले आउँछ म मरेपछि? क्वेसन के हो? नेपालले उथल पुथल चाहेको छ कि शान्ति स्थिरता चाहिएको छ भन्ने प्रश्न गर्दाखेरि के अब के हो, अर्थ के लाग्छ? त्यति हदसम्म जनता गइसके। यी पुराना नेताहरू बाँचुन्जेल हराएर सम्भव छैन। यी हारेको हो नि, पछारिदिएको हो नि, तर हेर्नु त बवाल गरेको रहेछ। मरेपछि मात्रै शान्ति हुन्छ भन्नेतिर लगेर गए क्या सबैले। कति नमिठो। केही बलिदान योगदान केही नगरेको त होइन नि, दुःख पाएका पनि हुन्, एक ग्रासरुटबाट आएका हुन्, खानै नपाएका पनि, चप्पल लगाएर पनि आएका हुन्। किन तपाईँप्रति यत्रो घृणा आयो? तपाईँको चरित्रको कारणले राजनीतिप्रति घृणा आयो, व्यवस्थाप्रति घृणा आयो। एकजना राजाले पाल्न पर्यो भनेर त्यसलाई फाल्दाखेरि तपाईँले चाहिँ अब 36,000 राजा बनाउनु भएको छ अहिले। वडा सदस्य सबै राजा हो, सबै जनप्रतिनिधि 36,000 छ नि होइन। यस कारण के किन आयो भने सोच्नु, आफै अलिकति चिन्तन गर्नुहुन्न भने। त्यस कारण मलाई के भने नेपालको राजनीति, नेपालको समस्या नै नेताहरू हो। यो विवाद सद्भावना खलबलाउने जातीय विखण्डनको जे गर्ने नै उनीहरू हो। यो तर्साई तर्सा त्यो परिस्थिति ल्याउने र मैले चाहिँ नि अब म ठिक पार्छु है भनेर आएर फेरि त्यसलाई ठिक पारे जस्तो गर्ने, आफै बोक्सी आफै झाँक्री भन्छ नि, बोक्सी नै यिनीहरू हो। र तपाईँ झुकिएर समस्या परेपछि तपाईँले झाँक्री खोज्नुहुन्छ, झाँक्री मै हो भनेर आउँछ फेरि मुकुट नलाएर। अनि तपाईँले ए यो झाँक्री त भयङ्कर राम्रो नेता रहेछ भनेर तपाईँले त्यो कुरा बालेनले चिनिसक्यो, थाहा पाइसक्यो। र अस्ति यिनीहरूलाई कसैलाई बाल मतलब गरेर अगाडि आउनै दिएन, आफ्नो गुरुङलाई पठाइदियो।
थाहा पाइन्छ
आफै गइदिएको भए त मधेसीको छोरा हो, त्यो त ऊ गएर फ्याट्ट भइहाल्थ्यो नि। तर गुरुङलाई पठायो नि, मधेसी नेताहरू थिएन त्यहाँ, मन्त्री थिएन र
मान्छे सरकारको गाडीको ब्रेक लाग्दैन, काम गर्ने हिसाबमा अगाडि बढ्नै पर्छ।
होइन। त्यो गर्ने हामीले भन्यो, तपाईँ गर्नुहुन्न हट्नुहोस् भने हो। अर्को जेन्जी आउँछ नि, बालेन ख बालेन ग बालेन घ बालेन आउँछ। हामीले खोजे बालेन रवि प्रचण्ड ओली खोज्या हो र हामीले देशमा नेता खोजेको हो जसले चाहिँ यसलाई देशलाई चाहिँ अब चाहिँ अलि राम्ररी अगाडि लैजाऊ। तर लैजाने मात्रै त्यसमा त स्टेक होल्डर त सरकार मात्र होइन नि, संसद छ, अदालत छ, संवैधानिक निकाय छ, विपक्षी दल छ, राजनीतिक दल छ, सेना छ, प्रहरी छ, कर्मचारी छ, डिप्लोमेसी छ, विदेश अब हाम्रो चाहिँ मित्र राष्ट्रहरूको सहयोग छ। केही मित्र राष्ट्रको केही कुरा चाहिँ नि सहयोग नभए यहाँ सासै फेर्न हामीले सक्दैनौँ। अनि तपाईँले यो सबै कुरालाई सबैको सहयोग भएन अगाडि बढ्ने हो। यति राम्रो बहुमत आएको सरकारलाई सबैले मिलेर सहयोग गरिदिने भने सारा समस्या समाधान हुन्छ। हेर्नुहोस्।
हस्, धन्यवाद समयको लागि, thank you very much.
हस्, धन्यवाद।